आफूलाई पनि डर लाग्न थाल्यो कि दुर्गा प्रसाईलाई उक्साउने मान्छे हो यो भन्दैलान् कि भन्ने पो पिर लाग्न थाल्यो। यति चाहिँ न्याय मर्यो क्या हाम्रो देशमा। तपाईँ कसैको अहिले नियुक्ति होस् कि यो नाता कि पैसा कि बेविचार भन्दा चौथो कारणले भए पनि कसैले पत्याउँदैन। तपाईँ के गर्नुहुन्छ अब?
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
भिजिट भिसा प्रकरणलाई लिएर रासोपाले केही दिन यता जुन खालको आन्दोलन गरिरहेको छ र संसदमा प्रधानमन्त्री स्पेनमा सहभागी भएको कार्यक्रममा पनि केही व्यक्ति छोडियो भन्ने मान्य सोभिता गौतमको अडान र त्यसमा उहाँको भनाइ संसदको रेकर्डबाट हटाउनु भएको मागमा उहाँले आफ्नो भनाइ संसदबाट हटाउन चाहनु भएन, अर्थात् उहाँसँग केही प्रमाण रहेछ यसको अर्थ। सँगै गृहमन्त्रीको त्यहाँ एउटा जोडिएको जवाब कि रासोपाका सभापति, तिमीहरूको सभापति पनि त भिजिट भिसामा अमेरिका गएको होइन, उतै गएर नागरिकता बनाएको होइन, यी खालका टिप्पणीहरू आयो। यो चाहिँ तिमीहरूले यो गर्यो भने हामीले यो गर्न हुँदैन भन्ने शैलीबाट विकसित भएको देखियो कि त्यहाँ देखिएको रस्साकसी कस्तो हो डाक्टर साहब?
यो त अब कुकुरले खुट्टा टोक्यो भने खुट्टा टोक्छु भने जस्तो कुरा भयो। अब रवि लामिछानेले यो देश त्यागेर विदेशको नागरिकता लिएको कुरा हो, व्यक्तिगत हैसियतमा गएको कुरा हो। यो चाहिँ राजकीय हैसियतमा राजकीय प्रमण्डलमा गएको कुरा हो। प्रश्न उठ्छ यहाँ त्यस्तो भएको छ कि छैन, त्यो हो नि त कुरा। भएको छैन भने यति गम्भीर आरोप हचुवामा लाउन पाइँदैन, जसले लगाएको त्यहाँ पनि हदै कारबाही गरिनुपर्ने हुन्छ। हो भनेदेखि त यो त जघन्य अपराध हुन्छ नि त। त्यसकारण चाहियो चाहिँ सच्चा। मैले अघिल्लो प्रकरणमा भनेको थिएँ, यसको लागि पनि एउटा उच्चस्तरीय छानबिन समिति गठन गर्नु पर्यो। अरू सबै त खेलबाड जस्तो भयो, खेलबाड त गर्न पाइँदैन नि।
अब
यिनीहरू ल्याकत नभएका खेलबाडका तहका चान्चुने मान्छेहरू हुन्, त्यो कुरा मैले माने। तर हुन् त देशका सांसदहरू, सार्वभौम जनताबाट निर्वाचित व्यक्तिहरू हुन्, त्यो अनुसार उनीहरूले त्यहाँ जवाफदेहिता वहन गर्नुपर्ने हुन्छ, ख्यालठट्टा गर्न पाइँदैन।
हो, अनि यो विषयलाई चाहिँ अब अहिलेसम्म रासोपा र राप्रपा त एक कोणबाट उठाइरहेका छन्। अब गृहमन्त्रीको यो खालको जवाब सँगै अब प्रधानमन्त्रीसँग पनि प्रश्न उठिसके पछाडि अब के यी दुइटै घटनालाई एउटै ठाउँमा गाभेर उच्चस्तरीय छानबिन गठन गर्नुपर्ने भयो?
अब यो त गम्भीर प्रश्न भयो नि त। गम्भीर यो यिनीहरूले यहाँसम्म जे जति यस खालका वारदात गरेका छन्, भिजिट भिसा भनौँ, गिरिबन्धु भनौँ, सेरा दरबार भनौँ, बाल मन्दिर भनौँ, ललिता निवास भनौँ, सबैमा यस खालका अपराधजन्य विगत समयदेखि नै ओम्नी भने पनि यति भने पनि यिनीहरूले जहाँ जहाँ जे जे गरेका छन् अपराधजन्य हरकतहरू, ती जम्मै मध्ये सबैभन्दा भयङ्कर यो हो। किनभने आज अमेरिकाले पनि हामीलाई यो सम्बन्धमा वार्न गरिसकेको स्थिति छ। ग्रे नेसनमा इयुले के अरे चेतावनी दिइसकेको स्थिति छ, होइन? अब यो काम गर्छन् नेपाली नेताहरू भनेर हामी बदनाम भएका छौँ। अब यो एउटा केपी ओलीको मात्रै कुरा होइन नि त, सबै नेपाल र नेपालीको भाग्य र भविष्यको कुरा हो र हाम्रो चरित्रको कुरा हो, हाम्रो विश्वसनीयताको कुरा हो। हामी यो काम गर्छौँ कि गर्दैनौँ भन्ने कुरा हो। भनेपछि विषय त गम्भीर भयो। त्यसकारण जो सांसदले यो आवाज उठाएको छ, यदि त्यो झुटो हो भने झुटो अफवाह फैलाए बापत निजलाई पनि भन्नु पऱ्यो, जति नै कडाभन्दा कडा सजाय दिए पनि त्यो कम हुन्छ।
उहाँले त नेपाली बुझ्दैनौ कि क्या हो मान्यज्यूहरू, तपाईँहरूको बुझाइमा कमजोर छ भने मेरो भन्नु केही छैन, मेरो भनाइ संसदको रेकर्डबाट नहटाउन माग गर्दछु भनेर आफ्नो भनाइमा अडिग भएको देखियो।
अब अमरेश कुमारको हकमा चाहिँ हटाउनुभन्दा हट्ने, यहाँ फेरि सोध्नु पर्दो रहेछ कस्तो नियमले चल्छन् यिनीहरू, मैले यो बुझिनँ। खेलवाड गर्ने ठाउँ हो यिनीहरूको त्यो। अमरेश कुमार चाहिँ रेकर्डबाट हटाउन भनेपछि हटाइहाल्ने, अनि यहाँ चाहिँ सोध्नुपर्ने के कुरा हो त्यो मैले बुझिनँ। फेरि अर्को समिति गठन गर्नु पर्यो, यसको कार्यव्यवस्था सम्बन्धी नियमावली के छ त्यो चाहियो मलाई।
अब कार्यव्यवस्थामा उहाँहरूले यो टुङ्गाउने त एउटा पाटो रहला, तर उहाँले जे विषय यो उठान गर्नुभयो र प्रधानमन्त्री कार्यालयले कुन कुन आएन लु देखाउनुहोस् लिस्ट भन्दै उहाँलाई प्रश्न प्रतिप्रश्न खडा गर्यो, सँगै फेरि उहाँले त्यसको काउन्टरमा चाहिँ जवाफ दिनुभयो। अब यसको अर्थ प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा अथवा स्पेन अथवा जे होस् युरोपियन मुलुक अथवा जहाँसुकै होस् छोडिँदो रहेनछन् नछोडिँदो रहेछ भन्ने कुरामा अविश्वसनीयताको आधार रहेन। अब सोभिता गौतमले जवाफ दिन पर्यो अथवा सरकारले प्रश्न पार्नु पर्यो होइन त यो त
अनि यो त जस्तो सोभिताले मेरो अडान छोड्दिनँ भने नि, त्यसो हो भने त्यो कुरालाई उनले या त पुष्टि गर्नु पर्यो, पुष्टि नभएको खण्डमा उनी चाहिँ सजायभागी हुनु पर्यो।
हो।
पुष्टि भयो भनेदेखि सरकार पक्ष पनि दण्डनीय हुने हुन्छ। अरू त सबै खेलवाडको कुरा हुन्छ नि,
अनि त्यसमा गृहमन्त्रीको जवाफ यो के हो कसो हो, कि नामै ल्याऊ कि मलाई नाम देऊ, होइन भने त्यस्तो गर्न पाइँदैन भन्ने एउटा प्रश्न। दोस्रो चाहिँ हिजो तिमीहरूका सभापति पनि त भिजिट भिसामै गएको हो नि त, अहिले नैतिकताको पाठ पढाउने भन्ने खालको जवाफ।
होइन? यो नैतिकताको पाठ भएन, फौजदारी अपराधजन्य कसुरको कुरा भयो। प्रधानमन्त्रीको प्रमण्डलमा राजकीय भ्रमणमा गएका मानिसहरू बेपत्ता भए भने अनि यो त रवि लामिछाने गए जस्तो कुरा हो र रवि लामिछाने व्यक्तिगत आधारमा अमेरिका भासिएका थिए र उतैको नागरिकता लिएका थिए। पछिबाट उनी फर्केर आएर म नेपाली नागरिक नै छु भनेर भन्न थालिसकेपछि के के भए कसो कसो भए त्यो जम्मालाई थाहा छ। यो एउटै कुरा हो र यो तुलनै गर्न मिल्दैन नि। यो त बरु यो युवा सङ्घ होस्, तरुण दल होस्, यो नक्कली भुटानी होस्, खेल्न गएका खेलाडीहरू हुन्, त्यसरी जाने क्रममा उतै भाँसिने जस्तो कुरा हो यो। अब यो गम्भीर किन भयो भने प्रधानमन्त्री तहमा यो कुरा भइरहेछ। थप गम्भीर किन भयो भने दुनियाँले हामीलाई शङ्काको नजरले हेर्न थालिसकेको स्थिति छ।
ब्ल्याक लिस्टेड अमेरिकाले भन्ने कुराहरू आयो, प्रदेशको मन्त्रीले त जापान लगेर उहाँबाट हतार हतार डिपोर्ट।
बस हो, यो सन्दर्भमा यो गम्भीर भयो नि त। किन खेलवाड गर्छ गोर्खाहरू, म यो बुझ्दिनँ।
खेलवाड गर्नुको अर्थ चाहिँ कतै त्यो संलग्नताका जे प्रश्न अहिलेसम्म पनि खडा भए र जुन खालका कुराहरू यो 64देखिका समस्या जे भनियो ती कुराहरूमा कोही न कोही सबै मुसिनी भएको कारणले गर्दाखेरि खेलवाड योग्य विषय बनाएर पेलपालमै टुङ्गाउने आधार खोजिँदैछ डाक्टर साहब।
अब त्यो त उनीहरूको यो सब हेर्दाखेरि जस्तो अहिले जुन प्रतिपक्ष भनेर रासोपा राप्रपाहरूले जसरी प्रश्न उठाइरहेछन् सदनभित्र, त्यसलाई उनीहरूले दुई कौडीको पनि नठाने जस्तो चाहिँ छ्याङ्गै देखिन्छ। अब त्यो हो भने यसलाई कुन हदसम्म लैजाने भन्ने निर्णय गर्ने पनि हामी होइन, उनीहरू नै हुन्। तर यिनीहरू चाहिँ नकचरा भएको हुनाले लाज पचाइसकेका छन्, यिनीहरू लाजघिन केही पनि लाग्दैन। अब भन्यो भने उनीहरू पनि रिसाउँछन् होला। सत्य के हो भने रवि लामिछानेले पनि नागरिकता त्यागेको हो। यहाँ चाहिँ उनी वर्क पर्मिट काम गर्थे। त्यो तहको व्यक्ति रातोरात गृहमन्त्री हुनु भनेको आफैमा अपत्यारिलो कुरा थियो। तर यो देशको दुर्भाग्य हो, ती सब कुराहरू भए। यो कुरा उठायो भने जसले उठायो त्यसलाई नै उनीहरूले ब्ल्याकलिस्टेड गरिदिइहाल्छन्, बोल्नै हुँदैन। इससे आगे मैं क्या कहूँ भन्छ नि हिन्दी सिनेमामा।
अनि यो नेपालका राजनीतिज्ञहरू चाहिँ बडो जान्ने विवेक ज्ञान भरेर पैदा हुन्छन् कि अथवा त्यो ज्ञान डेभलप हुन्छ डाक्टर साहब? एउटा प्रोफेसर बन्न हजुरले नि त एउटा युनिभर्सिटीमा झन्डै 4 दशक बिताउनु परेको परिस्थिति छ। सम्माननीय राष्ट्रपतिको एउटा अभिव्यक्ति यो गिर विकसित भएर क्रिकेट बनेको हो। सम्माननीय प्रधानमन्त्रीको एउटा अभिव्यक्ति भगवान शिव चाहिँ चामलिङ हुन्, यो कहाँबाट थ्योरी कतै उहाँहरूले पढेर प्रतिपादन गर्नुहुन्छ यस्तो?
अब यो पढाइको हिसाबले यिनीहरू कमजोर व्यक्तिहरू हुन् होइन, बुद्धिको हिसाबले पनि मन्दबुद्धिकता भनेर चाहिँ युट्युबले नै भनिसकेको स्थिति छ। अब त्यस्ता मान्छेले के भन्छन् के भन्दैनन् पनि विषयवस्तु हुन्छ। र जसले चाहिँ सदनलाई एउटा खेलबालको विषय बनायो होइन, रामचन्द्र पौडेलकै पनि विगत हेरियो भने कुनै भरलाग्दो छैन, उनका अभिव्यक्तिहरू उत्तिकै शङ्कास्पद छन्, उनको व्यक्तिगत जीवन प्रणाली फेरि उस्तै छ। अब यस्ता मानिसहरू के भन्छन् के भन्दैनन् विषयवस्तु बनाइनुकै म चाहिँ केही अर्थ देख्दिनँ। बेकारमा फेरि चाहिँ दुर्गा प्रसाईलाई साथी चाहिएको छ, मिरा बस्नेतको बाटो टिकट काटिदियो भने के गर्ने बाबु बुढेसकालमा अलिक सजिलो सजिलो
अब बोल्नै डराउनु पर्ने परिस्थिति सिर्जना भयो नि त। मध्यरात सरकारी कार्यालयमा उहाँहरू बियर पार्टी गरेर बस्नुहुन्छ, झुम्मर त्यहीँ बस्नुहुन्छ, पत्रकार गएर रिपोर्टिङ गर्न खोज्छ, क्यामेरा खोसिन्छ। अब बाहिर चाहिँ स्वतन्त्र विश्लेषकले बौद्धिक तौरबाट अरू यी लगायतका कैयन विषयमा प्रश्न उठाउनु पनि डराउनु पर्ने भयो।
होइन। अब पत्रकारकै कुरा गर्दाखेरि त कानुन व्यवसायीले नै कुट्न खोजेको होइन त एउटा पत्रकारलाई।
हो, त्यो पनि वरिष्ठ न्यायाधीशको लाइनका।
अब न्यायाधीश त के होला, न्यायाधीश बनाउने लाइनका हुन्, घुस पनि खाने घुस पनि खुवाउने हुन्, जाबो न्यायाधीश त किन होलान् र होइन। तर त्यसो गर्ने परिप्रेक्ष्यमा त्यस कारण यो बिग्रिएको चाहिँ कहाँ हो भन्दाखेरि कोही पनि इथिकल र प्रोफेसनल भएन क्या हाम्रो देशमा। किनभने राष्ट्रिय सभामा पनि पिँडुला देखाएर सांसद हुने परिपाटी छ, पिँडुलाबाट बच्यो भनेदेखि चुनाव हारेका दुम्बाहरू त्यहाँ पुग्छन् र उनीहरू खानको लागि मैले यो ल्याएको व्यवस्था हो, यो व्यवस्थामा मलाई पाल्नुपर्ने दायित्व नेपाली जनता हो भनेर खुल्लम खुल्ला एउटा डकैतीको शैलीमा चाहिँ उनीहरू आफ्नो दावा पेश गर्छन्। राष्ट्रपति भइसकेका व्यक्तिहरू पुनः सक्रिय राजनीतिको गुड्डी हाँकेर हिँड्छन्। अब त्यस कारण मैले त पहिल्यै भनिआएको कुरा के भने यो व्यवस्था भनेको चाहिँ मोरल र इथिक्समा चल्ने व्यवस्था हो। माइनस मोरल इथिक्स वेस्ट मिनिस्टेरियल सिस्टमले कामै गर्दैन।
त्यो मोरल र इथिक्स जसले पालना गर्नु पर्यो गरिदिएन। अब उहाँहरूलाई यो मोरलभित्र राखिदिने विषय, यो चाहिँ इथिक्सभित्र राखिदिने विषय कसरी सिर्जना गर्न सकिएला?
त्यसैले यो नियति हो, यसलाई हामीले झेल्नुपर्छ भन्दैछु। किन उनीहरूले के भनेर चाहिँ ठुलो कुरा गर्छन्, त्यसो भने तिमीहरू जनतामा जाऊ न त, जितेर आओ, जे गर्नुपर्ने हो गर भन्छन्। जनतामा गयो, हामीले कुनै हालतमा जित्दैनौँ।
राजाले पनि प्रश्न खडा गरिदिए, त्यसो भए चुनाव बढाऊ भनिदिए।
अब भनेपछि त त्यस कारण मैले भने यो नियति चाहिँ यसलाई झेल्नुपर्छ, यसमा कुनै उपाय हुँदैन। मोरल इथिक्स भनेको त कानुनी र संवैधानिक व्यवस्थाभन्दा पनि माथिको व्यवस्था हो नि त। मानव समाजलाई परिचालन गर्ने सबैभन्दा माथिल्लो तह भनेको त नैतिकता हो नि त। जस्तो कम्बोडियामा त्यो प्रधानमन्त्रीले एउटा शब्द फुस्काइन् भन्ने, अथवा जापान अन्य मुलुकहरूमा पनि यो प्रश्न उठ्ने बित्तिकै त्यो विषय गम्भीर हुन्छ। अब यहाँ एको लज्जा परित्याग छ, उनीहरू लाजघिन केही पनि हुँदैन।
एउटा चामलको विषय मन्त्रीले उठाउँदा जापानमा राजीनामा भयो, थाइल्यान्डमा प्रधानमन्त्रीले चुइँकै एउटा शब्द अङ्कल मात्र अर्को देशको प्रधानमन्त्रीलाई बोल्दा चैट हुनु पर्यो।
अनि त भनेपछि किनभने मोरल र इथिक्स भनेको चाहिँ त्यो कुरा हो। मैले चाहिँ मोरल्ली आफू चुकेँ भने त्यसलाई कुनै कानुनले मलाई दण्डित गर्ने भन्दा पनि डरलाग्दो दण्ड चाहिँ यहीँ हाम्रो भनौँ न शेरबहादुर तामाङले चाहिँ एक शब्द फुस्काएको होइन त। हेर्नु त राजनीति कति पछाडि पुग्यो, उनको केही नभए 10 वर्ष त यता गइसक्यो। अब त्यो रिकभर गरेर इमेज सुधारेर फेरि म चाहिँ नैतिकवान मान्छे हुँ भन्नको लागि उनले अर्को 10 वर्ष गर्नुपर्छ, अथवा जीवनभर त्यो कलङ्कले उनलाई छोड्दैन, गल्ती गरेको केही पनि छैन,
जीवनभर आइरहेको छ त्यो त, भने भने गरिरहेको छन्।
त्यो त आइराख्ने भयो। अब यिनै हाम्रो गगन थापाको भनौँ न, रत्न पार्कमा बाख्रा कराएको सुन्यो भने नि म आत्तिन्छु भनिरहेछन्, यस्तो प्रश्न हुन्छ।
हो, त्यसलाई बोध गर्ने सन्दर्भमा अनि गृहमन्त्रीमाथि जे बोध भयो, तिमीहरूको सभापति पनि त भिजिट भिसामा गएको भनेर ए तिमीहरूले यो गर्यो भने हामीले यो गर्न हुँदैन भन्ने सेन्स क्रिएट गर्न खोजियो भने त त्यहाँ चाहिँ त्यसो भए
होइन, यो त यो तुलनीय विषय नै। मैले त्यो कुकुरको उदाहरण दिएँ नि त, कुकुरले खुट्टा टोक्यो भनेर खुट्टा टोक्न मिल्छ त? के गर्ने त कुकुरलाई? पशु अधिकार भन्छन् आजभोलि, कुकुरलाई पनि कुट्न पाइँदैन, त्यस्तै कुरा भयो क्या यो। नत्र यो प्रश्न उठ्ने बित्तिकै कुरो सिद्धिहाल्यो नि। तपाईँले यसमा चाहिँ कानुन मिचेको आशंका छ अथवा तपाईँसँग गएको प्रमण्डल चाहिँ उतै भाँसिएको जस्तो देखिन्छ, विश्वसनीय तरिकाले त्यसलाई उनीहरूले प्रतिवाद गर्नुपर्नेमा त्यसलाई चाहिँ खेलोमेलोको विषय बनाउने हो त। त्यसकारण मैले भनेको चाहिँ के भने यो जसले प्रश्न उठाएको छ यो अनर्गल हो भने यस बापत उनी आफै दण्डित हुनुपर्छ। सच्चाइ छ भनेदेखि त यसको जिम्मेवारी त प्रधानमन्त्रीले लिनुपर्छ, यसमा कुनै बटिफ हुँदैन। तर उनीहरू बटिफबाट नै कुरा सिद्ध्याउनेपट्टि।
त्यसमा पेलपाल गर्दै खबरदार भन्ने कोणबाट त्यहाँ एक खालको रस्साकसी जस्तो देखिन्छ। तर प्रधानमन्त्रीका पछिल्ला केही अभिव्यक्तिहरू, जब नाउपाले सरकारको समर्थन फिर्ता लियो, कसले अविश्वास गर्यो र विश्वास लिनलाई, जबकि संविधानको धारा 100 को उपधारा 2 ले त्यो चाहिँ प्रष्ट व्यवस्था गरिदिएको छ, प्रधानमन्त्री सहभागी सरकारमा सहभागी दल अथवा प्रधानमन्त्रीको दल विभाजित भएमा भन्ने कोणबाट त्यो एक खालको घमण्ड हो अथवा उहाँमा चाहिँ नि त्यो जवाफ दिने शैली, यो लगायत अन्य प्रधानमन्त्रीज्यू केही भनिदिनुहोस् भन्छ, भनिदिइसके, यी जे शैली देखिएको छ त्यो किन यो हदसम्म?
ल माथि राष्ट्रपतिले शपथ गर्दाखेरि त त्यो पर्दैन भन्ने प्रधानमन्त्रीले तपाईँ कस्तो कुरा गरिरहनु भएको छ? उहाँले त संविधानलाई पटक पटक उल्लङ्घन गर्नुभएको छ। उहाँले मात्रै होइन, नेपाली काङ्ग्रेसले पनि विगत शेरबहादुर यो प्रचण्डवाला सरकारमा प्रचण्डको सरकारलाई चाहिँ विश्वासको मत दिने हरकत गरेको छ उसले। नियमावली अनुसार चाहिँ प्रतिपक्ष भन्नाले सरकारको विश्वासको मतको विपक्षमा मत हाल्नेलाई बुझ्नुपर्नेछ भनेर त्यसैमा लेखेको छ अरे। अब कतिवटा उदाहरण दिउँ म यहाँ। उहाँहरूले हरेक पटक संविधानलाई उल्लङ्घन गरेको विगत छ।
केपी ओलीले त्यो पर्दैनदेखि पटक पटक अध्यादेश ल्याउनेदेखि फेरि केपी ओलीको सरकार गइसकेपछि एमाले फुटाउने सन्दर्भमा र र वालाई चाहिँ उल्लङ्घन गरेकोदेखि कतिवटा दृष्टान्त दिने। त्यसकारण मैले भने यो चाहिँ नियम कानुनले नियमन हुने कुरा होइन, यो मोरल र इथिक्सले हुने कुरा हो। मोरल र इथिक्स भनेको चाहिँ बाध्यकारी हुँदैन, यो चाहिँ स्वैच्छिक हुन्छ। गुरुको छेउमा तपाईँ स्मोक गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। मोरल मान्ने हो भने त्यो कल्पना पनि गर्न सकिँदैन, नमान्ने हो भनेदेखि आफ्नो अधिकार हो, जे गरे पनि हुन्छ।
अनि यसैको विकसित रूप त्यो तलसम्म पुग्यो होइन डाक्टर साहब, त्यो चाहिँ जसपाका ती वडाध्यक्षले एसपीलाई जसरी वडाध्यक्ष भन्दा नि प्रदेशका अध्यक्षले, अब उनले चाहिँ अहिले बिहार सरकार गुहारेर मुझे नेपालके एसपी ने गाली दिया, यो हदसम्म विषय फेरि पुग्यो डाक्टर साहब।
अध्यक्षै भयो भने अब यो त कस्तो हो भने गर्दा गर्दै यो खसहरूको नस्लीय चिन्तन भन्न थाले फेरि। अब त्यो भने त बोलिसक्नै भएन भने मोरल र इथिक्सको त कुनै पनि यसमा बटिफको गुन्जाइस हुँदैन क्या।
हो
अब यो नस्लीय चिन्तन हो त, यो मुलुकलाई चाहिँ हामी ढिलो चाँडो टुक्र्याएर छोड्छौँ भन्ने छोड्छौँ भनिएको छ, यो सही होइन हामी भन्दैछौँ, यो नस्लीय हो त, यसको के उपाय छ? अब यसलाई उनीहरू नस्लीय भन्दा रहन्। अब होइन नस्लीय भनेर हामीले के गर, पहरामा टाउको ठोक्नु पर्यो कि अदालतमा गएर चाहिँ प्रमाणित गराउनु पर्यो, अब त्यो गराउँ त हामी। त्यसकारण मोरल र इथिक्स भन्ने एकदम सफ्ट नरम शब्दमा संवेदनशील तरिकाले एकपल्ट भनिन्छ। यसले छोयो छोयो, एन्टिबायोटिकको भन्नु न तपाईँ 500 mg को एन्टिबायोटिक खान तपाईँ थाल्नुभयो भने अब 150ले केही पनि काम गर्दैन अरे, तपाईँले अब 700 को खानु पर्यो। ब्रुफिनको कुरा पनि त्यही हो, तपाईँ 1000 mg को खानु भएको छ भनेदेखि 500ले तपाईँलाई दुखाइ कम गर्दैन। यो त्यस्तै भयो। उनीहरूलाई कि कठालो समात्नु पर्यो, कि अविश्वासको प्रस्ताव ल्याएर बेदखल गर्नु पर्यो, कि कुटपिट गर्नु पर्यो, माओवादीले जस्तो हतियार उठाउनु पर्यो। अब हामी त्यो गर्न सक्छौँ त? अब यति हो हामीले भन्ने, जो भन्यो यतिबाट काम चल्छ। यो दबाईले प्रभाव पार्यो पार्यो, पारेन बाबु केही उपाय छैन, सक्यो।
उहाँहरूलाई जे भन्दा पनि छुँदैन। अनि यो अब अहिले इन्डियाले नबोलाइराखेको परिस्थिति, अनि अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ एक वर्ष भइसक्यो, सरकार यहाँ राजनीतिक दलहरूले प्रश्न खडा गराए गराइछन्, काँधै थापेको सरकारको प्रमुख साझेदारभित्र पनि एक खालको उल्झन छ त्यसमा। अनि यो अब बेमौसममा बाजा भने जस्तो शिव चामलिङका हुन्, उता हलेसीतिर त्यो ओडार, यी खालका प्रश्न अथवा अवस्था प्रधानमन्त्रीले किन सिर्जना गरिदिँदै हुनुहुन्छ त?
अनि यो त उहाँको शैक्षिक र सांस्कृतिक धरातलको उपज हो, मैले भनेको छु। किनभने वास्तवमा जुन यो शिवको कुरा छ, रामको कुरा छ, सीताको कुरा छ, यो आफै मिथकीय कुरा हो। मिथक चाहिँ इतिहास हुन सक्दैन। उहाँहरू त भौतिकवादी दर्शन विश्वास गर्ने राजनीतिक दर्शन बोकेका राजनीतिक नेताहरू हुन्, खास गरी वामपन्थीहरू। उनीहरू नै अब शिव र रामको कुरा गरेर हिँड्छन् भने यसको त केही दबाई हुँदैन। मिथ त इतिहास हुँदैन नि त, मिथ भन्ने एउटा कल्पना मात्रै हुन्छ। इतिहासको व्याख्या चाहिँ यो भौतिकवादले चाहिँ यसमा कस्तो व्याख्या गर्छ त? आफूहरू उहाँ आफूलाई भौतिकवादी भन्नुहुन्छ। अब हामीले यसमा योभन्दा गहिरो गयो भनेदेखि ए हाम्रो सीता मातालाई यसो भन्ने भनिहाल्छन्, रामचन्द्र त हाम्रा भिनाजु हुन्, हाम्रा भिनाजुलाई यसो भन्ने भनिहाल्छन्। त्यसै पनि बिहार सरकारसँग गुहार माग्दैछन्।
हो,
अब यो प्रश्न देखाइदियो भनेदेखि यो नस्लीय चिन्तन भन्छन्, यसको के दबाई छ त?
यो के हो भनेर त्यहाँ प्रश्न खडा गरिदिएछन्। यो नहलिए चिन्तन, खसको सोच।
अनि अब भनेपछि त केही पनि उपाय भएन। आफू खुल्लम खुल्ला देश सिद्ध्याउँछु भनिराखेको यस्तोलाई त ती भारतमा भयो भनेदेखि डाँडा कटाइदिन्छन्, पाइन्छ। मिडियालाई पनि उनीहरूले रेस्ट्रिक्सन गर्छन् यदि यस्तो चाहिँ समाचार सम्प्रेषण गर्ने हो भनेदेखि। अब यहाँ अब
यहाँ त मिडियाले गोदाइ खायो नि, एकजना पत्रकार मध्यराति गएछन्, त्यहाँ क्यामेरा स्यामेरा खोसेर झन्डै रामदोलाई भागारे बाघ। अब सरकारी कार्यालयमा बियर बियरका बोतलको चाङ देखिन्छ।
केही उपाय छ त? अब कल्पना पनि गर्न नमिल्ने कुरा उनीहरू गरेर हिँड्छन्। त्यसै कारण मैले भने यो त मोरल र इथिक्सको कुरा हो। अब मोरल र इथिक्स भन्ने कुरा बाध्यकारी हुँदैन।
स्वैच्छिक हुन्छ, तर बाध्यकारी भन्दा पनि कडा जिम्मेवारी हो मोरल भन्ने कुरा। आमा बाबुलाई टेक केयर गर्ने कि नगर्ने भन्ने कुरा त कुनै विधानमा त लेखेको हुँदैन, तर आमा बाबुलाई टेक केयर गर्नुपर्छ, छोराछोरीलाई पढाउनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्थाभन्दा माथिल्लो होइन। हामीले त्यो अनुसार आचरण गरेका हुन्छौँ समाजमा। अझ बेलायतको कुरा गर्ने भने त कुनै लिखत पनि हुँदैन, परम्परा र पद्धतिमा त्यहाँको सिस्टम चलेको हुन्छ। काहीँ पनि संवैधानिक सङ्कट आउँदैन नि बेलायतमा, आउँछ त? यहाँ कदमै पछि संवैधानिक सङ्कट आउँछ, किनभने हाम्रो संविधानप्रतिको समर्पण भाव चाहिँ त्यो ओठे भक्तिजन्य मात्रै छ। केपी ओलीले अनेक पटक चाहिँ उल्लङ्घन गरेका संवैधानिक व्यवस्थाहरूको बारेमा हामीले अघि पनि उल्लेख गऱ्यौँ। अब यिनीहरूले चाहिँ एमाले फुटाए, एमाले फुटाइसकेपछि दल विभाजन सम्बन्धी 40% को त्यो र र वाको व्यवस्था हो, ठाडै उल्लङ्घन गरिदिए उनीहरूले,
बिचमा झार्दै अध्यादेश मार्फत हतार हतार, फेरि आफ्नो काम पुरा भएपछि फेरि 40 लग्यो,
40 लगिहाले। अब एउटै र र एउटै वाले जमिन आसमानको फरक पर्छ। जस्तो यही निजामती ऐन सम्बन्धमा पनि एउटा र र वा बराबर मात्रै छ, त्यहाँ
बाहेक शब्द हालिदिन्छ सिधै।
बाहेक हाल्ने बित्तिकै आकाशको जमिन पुग्दो रहेछ। अब यो त त्यस्ता मान्छेलाई कलमी गरे पनि कम हुन्छ। कहिल्यै राजनीतिमा गर्नु म भए त्यो गरिदिन्थेँ, म छैन बाबु।
त्यहाँ अब डाक्टर साहबकै सोच जस्तै व्यक्तिहरू अहिले जे माग गर्दैछन्, कुलमान घिसिङ मलाई साथ दिनुहोस् भन्ने जुन आह्वान गर्दैछन्, देशमा राम्रो गर्ने यी खालका जे अब विदेशमा रहेका नेपालीहरू जसले मतदान अब विदेशमै रह्यो भने त अधिकारै पाउँदैन, यहाँ हुँदैन भनिसकेका छन्, यहाँ स्वदेशतिर आयो भने त्यो परिस्थिति फरक होला। त्यो खालको आह्वान चाहिँ कतिको सान्दर्भिकता राख्छ अहिलेको यो परिस्थितिमा, रासोपाले झेल्दै गर्दा, अब बालेनहरू पनि पेलिँदै गर्दा, यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ डाक्टर साहब?
अब यो बालेन शाहहरू त पेलिएका मात्रै छन्, रवि लामिछानेहरू त ठेलिएका पनि छन्। त्यसमा दमित हुने एकजनामा कुलमान आफै पनि थिए, अरू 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 मानहरूको कुरा पनि यही हो। त्यसकारण उहाँहरूको यो छटपटाटको त्यत्रो अर्थ केही पनि छैन, किनभने उहाँहरूले नेपाली समाजको उत्थानको लागि यो गरेको भन्ने लाग्दैन, आफ्ना लागि उहाँहरूले यो कुरा गरेको हो। यो साँच्चै समाजका लागि हो भने लाइक माइन्डेडहरू हामी एक ठाउँमा बसौँ न त। अहिले जति पनि नामहरू प्रचलनमा छन्, हामी एक ठाउँमा आउने हो भनेदेखि त अर्को हप्तादेखि नेपालको राजनीतिक परिदृश्य चेन्ज हुन्छ, म ग्यारेन्टी गरिदिन्छु। ल, त्यसको अगुवा मलाई नै गर्न दिए पनि म रेडी छु। कुलमानले गरे पनि हुन्छ, हर्क साम्पाङले गरे पनि हुन्छ, बालेन शाहले गरे पनि हुन्छ, कसैले गरे पनि हुन्छ। शैली मिलाएको भए हिजो दुर्गै प्रसाईले गरेको भए पनि हुन्थ्यो, तर उहाँहरू एक्लै वीर हुन खोज्नुभयो। दुर्गा प्रसाई आफै वीर, बालेन शाह कसैलाई नटेर्ने, हर्क साम्पाङ कसैलाई नटेर्ने, बालेन शाह कसैलाई नभेट्ने, उनीहरूको यो भयो। एक्ला एक्लै उहाँहरू एक्लै वीर भएर चाहिँ आफ्नो बाटो लागिदिनु भयो। र जनताको जुन परिवर्तनको चाहना हो, त्यो चाहना बिम्बित गर्ने जो पात्रहरू हुन् ती पात्रहरू आज चाहिँ किनारा लाग्दै गएको स्थिति भयो। ठेलिएको पेलिएको बारेमा हामीले अघि पनि उल्लेख गऱ्यौँ। त्यसकारण यो कुलमानले कहीँ गएर छाती पिटेर कहीँ गएर के गरेर केही पनि हुँदैन। ल ठिक छ, उहाँ चाहिँ उपनिर्वाचनमा जानु होला, जितेर आउनु होला। त्यत्रो प्रचण्डले त त्यत्रा तिग्रा हुँदाहुँदै के गर्न सकेनन् भनेदेखि कुलमान एक्लैले त्यहाँ गएर के गर्ला ल भन्नु त मलाई। ल मै निर्वाचित भएर गएँ, के गर्न सक्छु? एउटा सांसदको के स्ट्रेन्थ हुन्छ त? सुनिल शर्माले त्यो स्ट्रेन्थ देखाउन खोजे, थुनिदिए। प्रेम आले त्यो आवाज लिएर हाउसमा एकचोटि प्रकट भए, अहिले मौनता छ। राजेन्द्र लिङ्गदेनहरूको त हामीले देखिरहेका छौँ। अमरेश कुमार सिंहलाई उनीहरूले लुगा फुकाल्ने गराइदिए। रासोपाको त हायलकायलको स्थिति हामीले देखि नै रहेका छौँ। एउटा व्यक्तिले के गर्न सक्छ? त्यही मुकुल ढकालकै कुरा गरौँ न, आफै बनाएको भन्छन् त्यो पार्टी, के गर्न सके त भन्ने एकजना व्यक्तिले के गर्न सकिन्छ त? साथीहरूले किन यो विचार बोकेर हिँडिरहेको छन्, मलाई अचम्म लाग्छ। के गर्न सकिन्छ एकजनाले?
उस्तै परे मुकुल ढकालले पार्टीको अब मिटिङ नै आह्वान गरिसके, त्यो कमान्डै सम्हाल्ने जस्तो पो देखियो त डाक्टर साहब। फेरि
ठिक छ त, के गर्न सकिन्छ त एकजनाले? कमाल सघाउनेले सम्हाल्न सक्ने भए त क्याप्चर गरिहाल्छ नि राजसभा पार्टी।
धुलाई खाइला जस्तो छ यहाँ त। यो त मोरल र इथिक्सको कुरा हो नि त। मुकुल ढकालले त कस्ता कस्ता गम्भीर गम्भीर आरोपहरू लगाए त रासोपामाथि, टसको मस भयो त स्थिति। तपाईँ सदनको कुरा गर्नुहुन्छ होइन, सदनको मात्रै होइन नि त, सदन बाहिर पनि एउटा जिम्मेवार दललाई चाहिँ यिनीहरू यो देश भारतलाई सुम्पने गृह कार्य गर्दै थिए भनेपछि त्योभन्दा गम्भीर आरोप के हुनसक्छ? तर यसलाई कसैले पनि सुनेन नि।
यहाँ राजनीतिक नियुक्तिमा पनि यस्तै लेनदेनका कैयन नेताहरूले प्रश्न खडा गरे। अब यहाँ अमरेश कुमारले बोलेको त्यही एउटा त्यो प्रतीकात्मक शब्दलाई चाहिँ कत्रो आपत्तिको विषय, यो त मुकुल ढकालले त्यसरी बोल्दाखेरि अनुसन्धानात्मक विषय हो वा होइन, थिएन भनेदेखि यिनीहरू चुप लाग्नुको अर्थ के डाक्टर साहब? फेरि
यो थेत्तरो भइसक्यो, यिनीहरू सबै कुरा पचाइसके। मैले यो कस्ट्युम लगाएर मञ्चमा प्रदर्शन गर्ने सुन्दरीको कहिलेकाहीँ प्रसङ्ग निकाल्छु नि त। तपाईँ हामीलाई जस्तो तपाईँले जुन लुगा लगाइरहनु भएको छ, यो बाहिरको वेस्ट कोट मात्रै फुकालेर पनि तपाईँलाई बाघ हिँड्न गाह्रो हुन्छ। उनीहरू कस्तो ड्रेस लगाएर हिँडिरहेको हुन्छ, लाज हुँदैन होला त उनीहरूलाई? लाज बचाएपछि त्यस्तो हुन्छ। के गर्नुहुन्छ? शरीरलाई प्रदर्शन गरेर भए पनि जीविकोपार्जन अथवा ग्ल्यामरको दुनियाँ अथवा पैसा कमाउनुपर्छ भन्ने एउटा मिथ्या धारणा दिमागमा पसिसकेपछि उनीहरूले सबै कुरा बिर्सिन्छन्। मलाई त कहिलेकाहीँ कस्तो अप्ठ्यारो लाग्छ, अङ्ग प्रदर्शनमा जे होडबाजी म सोसियल मिडियामा देख्छु, छक्क पर्छु म। अब तपाईँ यसलाई कसरी उपचार गर्नुहुन्छ ल भन्नु त? My body my choice भन्छन्, उल्टै my body my choice हुन्छ, सोसल एकाउन्टेबिलिटी हुँदैन, तर उनीहरूको विचार पनि हुँदैन।
हो, त्यो त अब एउटा त्यो त डाक्टर साहब अब सार्वजनिक कार्यालयमा मध्यराति के गर्दैछौ भनेर सोद्धाखेरि त हानौला झैँ गरेर राति 1 बजे आएर डिस्टर्ब गर्छस् भन्छन् भने त्यो व्यक्तिको पर्सनल त मेरो my body my choice, त्यो त स्वाभाविकै गइगयो नि।
तपाईँ के गर्नुहुन्छ? मैले देख्दाखेरि त हो, सोसल एकाउन्टेबिलिटी सबभन्दा ठुलो कुरा। अघि मैले मोरल इथिक्सको कुरा गरेँ नि, कानुन नियमभन्दा पनि मोरल इथिक्स भनेको माथिल्लो कुरा हो। त्यति नै सोसल एकाउन्टेबिलिटी भनेको पनि त्यत्तिकै ठुलो कुरा। तपाईँ अहिले विचार गर्नु, यहीँ तपाईँलाई म भन्छु, तपाईँलाई एउटा गलत काम गर्नको लागि सोच्नुभयो, एकान्त कोठामा गलत काम गर्नको लागि सोच्नुभयो, तपाईँको मनमा कस्तो फिलिङ हुन्छ मलाई एकचोटि भन्नु त, सिन्सियरली भन्नु।
त्यो काम 10 चोटि नै त्यो चाहिँ गर्नलाई मन त्यो जे होस् डराउँछ, त्यस्तो चाहिँ नि केही गलत काम हो भने, र त्यस पछाडि गएर बाहिर कसरी मुख देखाउने भन्ने त स्वाभाविक फिलिङ्स आइहाल्छ।
होइन, त्यो त नेक्स्ट हो। जस्तो तपाईँले एउटा गलत काम त्यहाँभित्र गर्न आँट्नुभयो भने तपाईँ संवेदनशील मान्छे हो भने तपाईँ थरथर थरथर काप्न थाल्नु भएन भने मलाई भन्नु होला ल।
त्यही 10 चोटि त्यो चाहिँ नि त्यो हुन्छ भनेकै त्यही हो
अब जबकि तपाईँ डराउनु पर्ने आवश्यकता केही पनि छैन नि, छ। तपाईँले अपराध गरेको पनि छैन, बा तपाईँ त्यो अपराध गरेको गरे उम्किन पनि त सक्नुहुन्छ। कैयौँ अपराधीहरू त उम्किरहेछन्, छैनन्?
छन्।
डबल म्यारिज गरेका छन्, रेप गरेका छन्।
हो,
अहिले कस्ता कस्ता कुराहरू, एउटाको अहिले कुरा आइरहेछ, एउटा मान्छे चाहिँ 7 वर्षदेखि छोरीलाई मिसयुज गर्दो रहेछ। त्यो कल्पना गर्न पनि नसकिन्छ। तर त्यो बच्चीको कुरा सुन्दाखेरि न त्यो सक्कली हो, न त्यो नक्कली कुरा हो, न त्यो रोबोट हो, न त्यो एआई हो, के हो त्यो म जान्दिनँ, तर त्यो मैले सुन्न पनि सकिनँ।
यस्ता कैयन घटना नि छन्। काभ्रेको पनि अलि केही वर्ष अगाडि आएकै हो डाक्टर साहब यस्ता कैयन।
अब यसको त केही पनि बाध्यकारी उपाय छैन नि त, यो त मोरल कुरा हो। तपाईँले यसलाई चाहिँ परिपालन गर्नुभयो भने सो मच the better, गर्नु भएन भने नो वे।
अब यी त राजनीतिज्ञ र राजनीति, अनि यो राजनीति चाहिँ जहिले पनि यो व्यक्तिगत सोचभन्दा बाहिर जाँदो रहेछ नि डाक्टर साहब। अब देशभित्र त्यत्रो बाढीको कहर छ, संसदका बहसको हामीले भर्खरै चर्चा गरिहाल्यौँ। अब त्यहाँ जे खालको परिस्थिति अहिले अब भन त प्राकृतिक विपत्ति कुनै अब यो अपरझट आइलाग्ने परिस्थिति हो, तर त्योभन्दा अगाडि अहिले सामाजिक सञ्जालमा के बहस छ भने जे त्यो नाकामा जे बनाइएको थियो त्यो खोलालाई तोडमोड गरेर त्यसको परिणाम भोग्या हुन् भन्ने कोणबाट आयो। यस्ता कुराहरू यहाँ काठमाडौँमा पनि अब केही समयमा अब अथवा आगामी दिनमा केही घटना घट्यो भने तत्पश्चात यस्ता विषयहरू उठ्छन्। यो पहिल्यै चाहिँ यो विषयमा यो यस्तो अथवा नियम परिधि यति हो, यसलाई क्रस गर्नु हुँदैन भन्ने कोणबाट जान सक्दो रहेछ नि डाक्टर साहब।
अब तपाईँ एउटा अब यो गर्दा गर्दै अब गम्भीर कुरा उठाउनु भयो होइन। अब तपाईँ एज ए होलै हेर्नुहोस् न, काठमाडौँको सडक व्यवस्थापन हेर्नुहोस्, पूर्व पश्चिम सबै राजमार्गहरूको अवस्था हेर्नुहोस्, खोला किनारका घर बस्तीहरूको कुरा हेर्नुहोस्, बागमती किनारको सुकुम्बासी बस्ती हेर्नुहोस्, तपाईँ यसबाट के इम्प्रेसन लिन स्थितिमा हुनुहुन्छ त?
बागमतीको सुकुम्बासीको त अब देशको प्रधानमन्त्रीले त्यो हटाउनुभन्दा उहाँ कर्कलो काट्नलाई बन्चरो भन्ने कोणबाट त्यो खालको थियो। अरू त अब अदालत पनि बोल्नु परेको परिस्थिति छ। यता कैयन यो चाहिँ जकटिएर राखिएको हो कि अथवा व्यवस्थापन गरिएको हो, समस्या चाहिँ राखिराखेर त्यसमा खेल्ने जस्तो देखिन्छ।
अब मलाई चाहिँ एकजना मित्रले बागबजारमा ठुलो प्रेसर दिन्छन् दिनै पछि, डाक्टर साहब यो 20 मिटरको बारेमा, करिडोरको 20 मिटरको जुन कुरा छ जसरी पनि यो कुरा उठाइदिनु पर्यो। के उठाइदिनु पर्यो त बाबु भन्ने मैले, किनभने मेरो मनले चाहिँ त्यो अदालतले गलत गरेको छ भन्दैन क्या मेरो मनले। तर उनको भनाइ चाहिँ के थियो भने त हाम्रो त जीवनभरको प्रोपर्टी त्यहाँ छ, त्यसकारण भ्यालिड कुरा भयो नि त यो। त्यसकारण मैले भने यो काठमाडौँ नगर, काठमाडौँ नगर भन्नाले एउटा बिम्ब मात्रै हो, गोर्खाको पनि यही हो, काँकडभिट्टाको पनि यही हो, गोदावरीको पनि यही हो, डडेलधुराको पनि यही हो। जति पनि नगरपालिकाहरूको सहरी प्रक्रिया बिगारिएको छ भनेदेखि त्यो चाहिँ त्यही नगरपालिकाको बदमासीले भएको हरकत हो। जस्तो यही हिल्टन होटल भनौँ, त्यो मेरियट होटल भनौँ, ओल्ड बस पार्कको 20 स्टोरी बिल्डिङ भनौँ, त्यसलाई लिएर जोडिएको विवाद भनौँ। अब यिनीहरू त यहाँसम्म गर्दा रहन् कि सडकमा चाहिँ पार्किङ गरेर पैसा कमाउँदा रहेछन्। यो न्यु रोडको त करोड होइन अरबको कुरा रहेछ त्यो। खुल्लम खुल्ला त्यहाँ पनि एमाले पार्टी नै मैदानमा उत्रिएको थियो र त्यही कुरा कचल्टिँदै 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 आज चाहिँ बालेन शाह घर न घाटको भइरहेको स्थिति छ। वास्तवमा बालेन शाहको अन्तर्य दाहिने देब्रे होला, किनभने कोही पनि मान्छे भगवान हुँदैन, तर जे कदम एक दुईवटा उनले चालेका थिए ती त चाल्नु जरुरी थियो नि त। जस्तो ग्रिनाइट गरेछ दरबार मार्गलाई, न्यु रोड विस्तार गरे, बागबजारमा चाहिँ बस पार्किङको गाडी पार्किङको रूपमा प्रयोग गरेको त जमैले देखेकै छ, त्यो त रोक्नु जरुरी थियो नि त। मार्का त पर्यो सहरी चालकहरूलाई, व्यवसायिक व्यक्तिहरू त हामी धाराशाही भयौँ यसले गर्दा भन्छन्, किनभने ऊ गाडी लिएर त्यहाँ आउन पाउँदैन, अदरवाइज उसले त्यतिका लागि ट्याक्सी चढेर महाराजगञ्जबाट बागबजारमा 200को काम गर्न गराउन आउने भन्ने प्रश्नै उठ्दैन। फलस्वरूप अहिले चाहिँ हिजो म एउटा पुस्तक पसलमा पुगेको थिएँ। मलाई धेरै जसो पुस्तक व्यवसायी साथीहरू भएको हुनाले किताबहरू यताउता एक्सचेन्ज सेक्सचेन्ज गरिदिरहेको हुन्छ। एउटा किताब एक्सचेन्ज गरिदिनँ भनेर गएँ, 9 भन्दा बढी बजिरहेको थियो, किताब उनले एक्सचेन्ज गरिदिए, 5 रुपियाँ चाहिँ दिइराख्नु डाक्टर साहब बनी भएको छैन भने। ल 4 घन्टासम्म काठमाडौँमा आज करोड रुपियाँ लगानी गर्ने व्यवसायीको बनी हुँदैन। हरेक पाँचौँ घरमा टुलेट लेखिएको हुन्छ। अनि कसरी जीवन चलाउने त नेपालीहरूले अब आएर? त्यसकारण यो सहरीकरणको जो प्रक्रिया छ, नियम कानुन मिच्ने जुन प्रक्रियाहरू छन्, अब अहिले कस्तो हुनु परेछ भनेदेखि सडक अनुसारको गाडी हुने होइन कि गाडी अनुसारको सडक हुनुपर्ने स्थिति छ। गाडी अनुसारको सडक पनि हुन्छ त। मैले भन्न खोजेको कुरा चाहिँ के भनेदेखि नेतृत्व दूरदर्शी हुनुपर्छ। कमसेकम 100 वर्षको हिसाब गरेर उसले सडक बनाउनुपर्छ। घरहरूलाई स्वीकृति दिने नदिने कुरा, यो करिडोरवाला कुराहरू पूर्णतः यसको जिम्मेवारी त नगरपालिकाको हो नि त। किनभने नक्सा स्वीकृत गराएर उसले खोलामाथि घर बनाएको छ। यदि स्वीकृति नगराइकन त्यो घर बनाएको हो भने त गैर कानुनी हो, त्यो त देखिन्छ कुरा। भनेपछि या त उसले भरपर्दो क्षतिपूर्ति पाउनु पर्यो, होइन भने कोरिडोर तोडफोड गर्ने भन्ने कुरा जटिल विषय हुन्छ। जस्तो हामीले एकचोटि देख्यौँ नि, उहाँ नोएडामा एउटा घर चाहिँ रहेछ, 30 कि 40 स्टोरी घर, स्वीकृति नगरिकन बनाइदिएको रहेछ। यस्तै केही अहिले चाहिँ टेक्नोलोजी यस्तो रहेछ कि सुइँ त्यो बालुवाको घर भत्काए जस्तो सुइँ हामीले त प्रत्यक्षै देख्यौँ नि त्यो।
हो,
यो बस पार्क भयो, यो हिल्टन भयो, यो मेरियट भयो, हेर्नु कस्तो कुरूप छ सहर। अब यो बस पार्कको कुरा गर्दाखेरि यो एरियामा खाली ठाउँ भनेको त्यो मात्रै थियो नि त, त्यहीँ उनीहरूले त्यत्रो घर बनाइदिए। अब यी अरू साथीहरू रिसाउँछन् होला व्यावसायिक व्यक्तिहरू, ल हेरौँ त मेरियट होटल अथवा कुनै पनि एपार्टमेन्टहरू भनौँ, उतिको सिल्भर एपार्टमेन्टहरू चार खालको सडक अतिक्रमित सडकहरू हेर्नु, त्यही चार खालको कुरा आयो, चार खालको टर्निङको त्यो चस्मा पसल हेर्नुहोस्, त्यसको 6 घर तल नगरपालिकाको इन्जिनियरको घर रहेछ। त्यो एकजना तिवारी भन्नेको यो सहर विस्तारीकरणको नाम चलेको एउटा प्रशासक थिए, उनको पालामा अझ बढी बदमासी भएको छ भन्छन्। बाबुरामको पालामा गर्न खोजेको त हो, तर व्यक्तिले त्यहाँ पनि चाहिँ दुरुपयोग गरेको भन्ने कुराहरू छ। त्यस कारण मैले भने सबै यसलाई रेगुलेट गर्ने भनेको मोरल एथिक्स हो। ल विचार गर्नु तपाईँले त चार खालकै चोकदेखि तपाईँ माथि नक्साल भगवती बालसम्म जानुहोस्, हेर्नु त सडकको स्थिति कस्तो छ। त्यही कालिका थानको मन्दिरको इर्दगिर्द हेर्नुहोस् त, बाटामा ल्याएर पिलर हालेको छ उनीहरूले भनेको। अब यो चार खालका तलतिर माथितिर चाहिँ दीक्षितहरूका बिल्डिङहरू हुन् क्यारे तिनीहरू, सिधी पोली के के भन्छन् नि। ल हेर्नु त त्यत्रा घर बनाएका छन्, पिलर उनीहरूले ल्याएर सडकमा हालिदिएका छन्, आउटलेट उनीहरूले सडकमा ल्याएर फालिदिएका छन्। अब यस्तालाई के कालो मोसो लाउने यिनीहरूलाई कि थुन्ने? यो त मोरल कुरा हो, आफै जान्नुपर्छ। सडकमा फोहोर गर्नु हुँदैन। सडकमा फोहोर गर्नु हुँदैन भन्दा मर्निङ वाकमा हिजो हिँडिरहेको थिएँ, बबर मलमा चाहिँ एउटी भरपर्दी महिला, सभ्य नागरिक भन्न सुहाउने महिला धमाधम त्यो जुन सडकको फुल हो त्यो टिपिराखेकी छिन्। फर्केर 3 चोटि मैले हेरेँ क्या तिनलाई, कस्तो बुद्धि होला यिनीहरूको। आफ्नो घरमा चाहिँ बगैँचा पनि हुनुपर्ने, आफ्नो घर सफा हुनुपर्ने, सडकमा चाहिँ कुनै सफाइ मेन्टेन हुनु नपर्ने, उल्टो नगरपालिकाले रोपिराखेको फुलको बोट अनि नाङ्गै भुतुङ्गै पारेर चाहिँ त्यो फुल लगेर उनीहरूले पूजामा चढाउने होला। अझ ल हेर्नुहोस्,
धन्न त्यहाँ त फुल लगाएछन्, यहाँ त रोप्दै गरे त्यो गमलै समेत कामा हालेर
होइन जम्मै त्यो त मैले एउटा मात्रै भनिदिएको, आज फेरि हिजोको कुरा थियो यो। आज जाँदैछ त्यहाँ त्यो रुखको शहीद गेटनेरी रुखको मुना टिप्दै थिए, 3-4 जना महिलाहरू भुतु भुतु मुना टिप्दै थिए। त्यस कारण मैले भने यो देशमा चाहिँ नियम कानुन होइन, सिटिजनरी प्रमुख कुरा भइराखेको छ। सडकमा केराको बोक्रा फाल्नु हुँदैन। सडकमा आज एउटा कालिका थानमा एक ठाउँमा कफी खान भन्न गएको, नो स्मोकिङ जोन भनेको छ, दादाहरू चट्टै यसो गरेर बसेका छन्, डङ डङ्गी उडाइरहेछन्। अनि हामी हार के हो यो नो स्मोकिङ एरियामा यस्तो भन्यो भनेको सबै साफ साफ यसो भन्यो। अब तिनीहरू हामी उल्टो डरले अनि के हो यो भन्यो भने के गर्ने सर, अब मूर्खको दबाई नै केही हुँदैन भनिदियो।
डराए।
राजधानीको अवस्था यस्तो छ। अब यिनीहरूलाई तपाईँ कसरी सुधार्नुहुन्छ त? यो त मोरल तपाईँले आफै रियलाइज गर्नुपर्ने कुरा हो। मैले यो काम यहाँ गर्नुहुन्न, अब तपाईँ त्यो मान्दै मान्नुहुन्न। त्यसकारण यस्तो किसिमको स्थितिमा आज हाम्रो समाज आएर म राजधानी बाहिर त राजधानी बाहिर भइगयो, राजधानीकै यो अवस्था हुनु कस्तो विडम्बना होला भन्छु के म। त्यसकारण सिटिजनरी चाहिँ सर्वप्रमुख कुरा भयो क्या यहाँ, होइन। अब आजै तपाईँले त्यो प्रसङ्ग तपाईँको भरे आउने होला के होला, त्रिभुवन विश्वविद्यालय 3-4 महिना मिहिनेत गरेर यिनीहरूले चाहिँ उपकुलपतिको नियुक्ति गरे।
दीपक अर्याल आउनुभएको छ प्राडा।
अब नियुक्ति गरे अनि मैले सोधेँ कसरी कसरी भएछ, एउटाले एउटा कुरा भन्यो, अर्काले अर्को कुरा भन्यो। मैले भने त्यो कुरा मलाई चाहिँदैन, यिनको अहिलेको पावर क्लिकसँगको नातेदारी के हो मलाई त्यो चाहिन्छ भने मैले। खोइ त्यो त भन्न सकिँदैन, तर यिनी ठुला होटल व्यवसायी हुन्, सम्पन्नशाली परिवारका व्यक्ति हुन्, सायद यो पैसाकै खेल होला भन्थ्यो एउटाले। ल भएको छुटौँ भने म त्यहाँबाट हिँडेँ। तपाईँ कसैको अहिले नियुक्ति होस् कि यो नाता कि पैसा कि बेविचार भन्दा चौथो कारणले भए पनि कसैले पत्याउँदैन। तपाईँ के गर्नुहुन्छ अब? अब समस्या के पर्यो भने माओवादी भिसीलाई 10 दुनियाँ गरेर उनीहरूले त्यहाँबाट बहिर्गमन गर्न बाध्य बनाए। अब केही गरी यो समीकरण चाहिँ फेरियो भनेदेखि पहिलो प्रहार फेरि त्यही विश्वविद्यालयमाथि हुन्छ, आइजीमाथि हुन्छ, मुख्य सचिवमाथि हुन्छ, राजदूतमाथि त हुन्छ नै हुन्छ। अनि यो देशले कहिले स्थायित्व लिने त भने नि। त्यसकारण रुल अफ ललाई हामीले फलोअप गर्नुपर्छ, वरीयता विज्ञता योग्यतालाई हामीले अपनाउनुपर्छ। मुख्य कुरा हामी इथिकल हुनु पर्यो, मोरल हुनु पर्यो।
त्यो नहुने हो भने बस तपाईँ लाचारी प्रकट गर्नुहुन्छ। ल मैले भने तपाईँ के गर्नु त, के गर्छस् त भनेर कसै कसैले मुख छोडिरहेको हुन्छ। हेर्नु तपाईँ सोसियल मिडियामा हेर्नु भने खुँडा खुकुरीले हानेको कुरा पनि पचेर गयो, न यहाँ कारवाही हुन्छ न कोही यहाँ दण्डित हुन्छ, केही पनि हुँदैन,
दिन दहाडै धरान सहरमा त लखेट्दै गरेका दृश्य पनि सामाजिक सञ्जाल आए।
सबै देखियो। अब हेर्नु बेमतलब लगेर त्यो दुर्गा प्रसाईलाई चाहिँ ल हेर्नु त, अब के उपाय छ यसको ल भन्नु त। भोलि दुर्गा प्रसाई अथवा त्यो प्रवृत्तिको शक्ति राजनीतिमा हाबी हुँदैन भन्ने कुराको ग्यारेन्टी के छ? हिजो त रवि लामिछानेले देखाएकै छ त, सुर्र लाएर 3 महिना पनि नभइकन आफूलाई त्यहाँ पुर्याएको थियो कि थिएन र अहिले अलिक भाँती नपुर्याएर पो त, तर भोलि कसले देखेको छ र बा फेरि हाबी हुने हुन् कि थपकन बाहिर आएर उनले डङ्की डङ आफूलाई थुन्नेहरूलाई एक एक गरेर लगेर थुनिदियो भनेदेखि यो किन गरेको भन्ने स्थितिमा हामीहरू छौँ त। अहिले जे गरे पनि हुन्छ भन्ने भएको छ, अहिले इन्काउन्टर गरे पनि हुन्छ भन्ने भएको छ। किनभने तिनकुने काण्डमा 20 जनालाई गोली लागेको छ त्यहाँ, ती मान्छेले मलाई गोली लाग्यो पनि भन्न सकेका छैनन्। अब दुर्भाग्य त्यसको कायर नेतृत्व रहेछ, त्यो नै लापत्ता भयो। अब निरीह दुर्गा प्रसाई भित्र परे। अब त आफूलाई पनि डर लाग्न थाल्यो कि दुर्गा प्रसाईलाई उक्साउने मान्छे हो यो भन्दैलान् कि भन्ने पो पिर लाग्न थाल्यो। यति चाहिँ न्याय मर्यो क्या हाम्रो देशमा। अब किनभने त्यो मोरल एकाउन्टेबिलिटी कोहीसँग पनि छैन।
पहिले पहिलेका केही कुराहरू खोज्दै ल्याउँदै त्यस पछाडि मन परेको छैन भने जाग्दै यो परिस्थिति सिर्जना होला भन्ने डर भयो डाक्टर साहब।
अब त्यो भन्दा पनि राज्यमा जुन एउटा जबरजस्तीपना देखा पऱ्यो नि, जब्बरपना होइन, किन उसँग त गोली हुन्छ होइन। अब उसले त्यो गोली जहीँ तहीँ प्रयोग गरिदियो, जस्तै 20 जनै भन्नुहोस् न, एकजना त्यो विद्यार्थी बहिनीको दुइटै खुट्टा चलाउन नहुने भयो भन्ने कुरा हामीले सुनेका थियौँ होइन। अब अरूलाई भए अहिले चाहिँ इत्यादि हुल हुज्जत गरेर तुरुन्त क्षतिपूर्ति भन्ने कुरा हुन्थ्यो, शहीद घोषणा गर्नुपर्ने भन्ने हुन्थ्यो। अनि जो त्यहाँ जीवन गुमाउन बाध्य भए, ल कमिटेड मान्छे त ल कमिटेड रहेछन् मानियो, नन कमिटेड मान्छे रमिता हेर्न आएका मान्छे जस्तो हामीहरू नै भनौँ न, हरेक टुनीखेलमा हुने कार्यक्रममा म आफै सहभागी हुन्थेँ राजाका पालामा। कहिले पनि गोली बारुद त के हुलहुज्जत भएको पनि मलाई थाहा छैन। अब अहिले त टुनीखेल पनि चाँचो लाएर राखेको छ उनीहरूले।
टुँडिखेलमा त बालेन शाहले बरु यता खुल्ला मञ्चपट्टि चाहिँ मजाले त्यो दुबो रोपिदिएर हरियो बनाइदिएर छ।
अब त्यो भने हो बालेन शाहकै कुरा आयो नि त। अब त्यो त ठोस काम हो नि त। यिनीहरूको नेतृत्वले त त्यसलाई पनि सटर बनाएर भाडा खाने गरेको थियो नि त, आँखा अगाडि हो नि त। त्यसकारण कसैले केही काम गरेको छ भने सिटिजनरी हामीले विकास गर्नु पर्यो। यो त राम्रो चाहिँ खबरदार हुँदैन, यो राम्रो कामलाई त राम्रो भन्नुपर्छ भन्ने एउटा स्पिरिट पनि त हुनु पर्यो हामी कहाँ। ती केही कुराहरू पनि हामी कहाँ भइदिएनन् र त्यो गु र गोबर भन्छन् नि, गु कहाँ गोबर कहाँ केही पनि छ्यान विवेक भएन क्या। गु र गोबरको त आफ्नो स्थान हुन्छ नि त। ए अब मलाई यस्तो आयो छोड्दैन आज चाहिँ गोबर रहेनछ, त्यो हुन्छ र भन्न पनि बोलेर सोच्नुपर्ने हुन्छ। सत्य हो नि, तर सत्य सबै सत्य अन्ठसन्ठ भन्दै हिँड्न पाइन्छ र, तर यहाँ चाहिँ पाइन्छ भन्ने भयो।
सम्प्रेषणको पाटोमा पनि यो सत्य के हो भन्ने कुराहरू छुपामा बस्छ कि डाक्टर साहब? जस्तो पूर्व राजाले हालसालै जन्मदिन मनाए, त्यो जन्मदिन मनाउँदै गर्दा एकजना दलित समुदायको व्यक्तिले दुबोको माला लिएर गए, तर उनका अङ्गरक्षकहरूले चाहिँ नि उनलाई छुनै दिएनन्, दलितमाथि दुर्व्यवहार भयो भन्ने कोणबाट सञ्चार माध्यम तात्यो। ती पूर्व राजा त एकताका मुसहर बस्तीमै गएर कहिले बसेका परिस्थिति पनि थिए। कि यो दरबार चाहिँ त्यो सोच राख्छ र अथवा यो अहिले फेरि विवाद ल्याउनलाई यो विषय आयो डाक्टर साहब?
होइन, अब पहिलो कुरा त मेरो सहानुभूति छ ती दलित जो त्यहाँ गएका थिए किन गएका होला। पहिलो कुरा चाहिँ गइहाले भने आस्था लिएर गएको व्यक्तिलाई ती दरबारिया भनेकाहरूले त्यस्तो दुर्व्यवहार किन गरे होला, मलाई अचम्म लाग्छ। यो खेदजनक कुरा हो, यस्तो नगरिनु पर्थ्यो। आस्था प्रकट गर्न गएको एउटा व्यक्तिलाई अपमान गर्ने अधिकार उनीहरूलाई हो र?
तर मलाई चाहियो यसको वास्तविकता कति छ, किनभने त्यतिकै स्ट्यान्ड पनि हुन्छ यहाँ। राजा ज्ञानेन्द्र त्यति मूर्ख छन् होला भन्ने मलाई लाग्दैन, अभिमानी छन् उनी, किन राजकुलमा पैदा भए। राजाको मात्रै कुरा होइन नि, कुनै चाहिँ देख्नु भएन अस्ति चाहिँ डोनाल्ड ट्रम्पले एउटा कहाँको मान्छेले हातले भात खाइदिएछ, बास्टर कम्युनिस्ट भन्दै। डोनाल्ड ट्रम्पको विचारमा संसारमा सबैभन्दा असभ्य र मूर्ख मान्छेहरू कम्युनिस्ट हुँदो रहेछन् भन्ने यहाँबाट आयो नि त। हो त सत्य। सबभन्दा सभ्य मानिसहरू त चिनियालाई कम्युनिस्ट मान्ने हो भनेदेखि तिनीहरू हुन्छन्। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको रूपमा त्यहाँ भ्रमण गएका बेला सी जिनपिङलाई भेट्नै आँटेका बेला हाच्छिउँ आएछ। हाच्छिउँ आएको मान्छेसँग त्यहाँ भेटघाट गर्ने चलन रहन्छ। उनलाई तुरन्त होटलमा लगेर नुहाएर सेनिटाइज गरेर डाक्टरलाई देखाएर अनि मात्रै भेट्न दिइयो उनलाई। अनि कम्युनिस्ट मूर्ख हुन्छन्, असभ्य हुन्छन्, फोहोरी हुन्छन् भन्ने डोनाल्ड ट्रम्पको एप्रोच त मिलेन त यहाँ त। त्यसकारण के बुझेर त्यहाँ त्यो वारदात भयो, त्यो खेदजनक छ। त्यसकारण म यस्तो कुरामा कहिले पनि चक्कर काट्दिनँ नि। त्यो शैली नै गलत छ। कुनै एकजना मान्छेको जन्मोत्सवमा त्यसरी घाममा लाइन लागेर जय जयकार गर्नु नै सामन्तवाद हो, त्यसको केही अर्थ छैन। यहीँबाट एउटा राजा ज्ञानेन्द्र तपाईँप्रति मेरो हार्दिक शुभेच्छा छ भने त्यही नै इनफ हुन्छ नि।
हो
त्यो अवधिमा त बरु मैले एउटा आर्टिकल लेखेँ हुन्छ, त्यो क्रिएटिभ हो नि समाजका लागि।
हो।
अब मेरो कुरा गर्ने हो भने अब उनीहरू किन त्यहाँ गएका हुन्, दुवैप्रति मेरो दया छ, जाने दलित मित्रप्रति पनि सहानुभूति छ, दुर्व्यवहार गर्नेहरूप्रति पनि खेद छ मेरो। तर के हो सच्चाइ त्यो चाहिँ मलाई चाहिन्छ, अहिले नै म भर गर्न चाहन्न।
डाक्टर साहब अन्तिममा पनि छौँ। यो सच्चाइ खोज्दै थिए रामहरि खतिवडा संसदमा उभिएर ड्रोन खसालियो संसदभित्र, सूचना सङ्कलन र अन्तर्राष्ट्रिय आतङ्कवादी गतिविधि यो शब्दहरू त्यहाँनिर उल्लेख भएको देखियो। त्यस्तै परिस्थिति हो। अब उनकै पार्टीका गृहमन्त्री छन्, सदनबाट जवाफ माग्नुपर्ने परिस्थिति सिर्जना भएको हो डाक्टर साहब।
अब इरानले फालेको ड्रोन त नक्कली भन्ने भएको छ भनेदेखि यहाँका ल्याङ्ग्राले के को ड्रोन भन्छन् र उनले एउटा व्यङ्ग्य गरेको होला। अब उनको जागिर धर्म राएपछिको रोदन त्यो हुनुपर्छ,
त्यही भएर गृहमन्त्रीमाथि प्रश्न खडा गरिदिएका हुन्।
अब त्यो हुनसक्छ, तर त्यसको अर्थ केही पनि छैन, किनभने नाङ्गिसकेका छन् रामहरि खतिवडा होइन। त्यस्तो नाङ्गो व्यक्तिले आफ्नो औचित्य खोज्नु खेदजनक कुरा हुन्छ। नेपालका राजनीतिज्ञहरूको हकमा मैले पटक पटक भनी के आएको छु एउटा शब्दावली भने, यो चाहिँ सेल्फ जस्टिफिकेसनको टाइम होइन, सेल्फ क्रिटिसिजमको टाइम हो। तपाईँले हात उठाउनु भयो भनेदेखि समाजले तपाईँलाई माफ गरिदिन्छ। जस्तो रामहरिकै कुरा गर्ने भने जुन जुन आरोप उनीमाथि आए, अहिलेको पिँढीले त्यो कुरा बिर्सिसकेको थियो नि त। जस्तो मलाई नै उनले चाहिँ बलबहादुर राईको पिए हुँदाखेरि कृत्य सही गरेका थिए र जेल गएका थिए भन्ने कुरा मलाई नै थाहा थिएन।
हो,
घडीको कुरा अरू कुराहरू थाहा थिए, तर यो कुरा त मलाई नै थाहा थिएन।
अब हजुरलाई थाहा नभएको हामीलाई त केही जानकारी नै थिएन, तर अब समाचार सहितै ल्याइदिए।
हो, अब जन जनमा यस, अब जन जनले थाहा पायो कि रामहरि खतिवडा भनेको कस्तो हरकत गर्ने मान्छे हो भनेर होइन। त यसबाट उनलाई के फाइदा भयो? एकजना युवा हुन् बिचरा, भाउजूलाई प्रसन्नता पारिदिन सकेको खण्डमा कुनै बेला मन्त्री पनि हुन सक्ने व्यक्ति हुन्। उनले नै भने म शहीदको कोटामा पनि होइन, टिको लाएर सांसद भएको पनि होइन, उनले नै भनिरहेछन्। त्यस्तो भन्न सक्ने व्यक्तिले ढिङ्ग्याइ गरेर यो गल्तीको कोठी गालामा टाँसेर समाजमा हिँड्ने अनि मेरो गालामा कोठी नै छैन भन्ने ढिङ्ग्याइ गर्नुहुन्छ भने हात उठायो भने हामी माफ गरिदिन्छौँ नि। तर जबरजस्ती गर्ने हो भनेदेखि उनीबाट चाहिँ पटक पटक अक्षम्य अपराधहरू भएका छन्, क्षमादान हुन सक्दैन। संसदमाथि जालसाजी गर्ने, संसदले पारित गरेको विधेयक केरमेर गर्ने, उनले गरेको होइन होला, त त्यसको हेड त उनी हो नि त।
हो
जस्तो यो रमेश लेखकको कुरा पनि त्यही हो, उनले गरेको होइन होला, तर अध्यागमन त उनी मातहत हो नि त। भुटानी शरणार्थी प्रकरणमा उनले गरेको होइन होला, तर बालवाला गृहमन्त्री त रामबहादुर थापा बादल हुन् नि त।
हो,
यही कुरा चाहिँ बालकृष्ण खाँडको हकमा पनि हो, तर जेल परे टोपबहादुर रायमाझी। बालुवाटारको कुरा नि मैले यही भने, गर्ने कर्ताहरू त अरू नै छन् नि। मिनबहादुरले त पैसा हालेर खरिद गरेको मात्रै हो, त्यो सही हो कि गलत हो भन्ने कुराको फोरफार गर्नको लागि त मालपोत होला नि त। तपाईँले जग्गा पास गर्, तपाईँ आफै कानुन व्यवसाय हुनुहुन्छ, तपाईँलाई थाहा छ जग्गा चाहिँ बुढी मान्छेहरूले त्यहाँ पास गर्ने कुरा भयो भने मालपोत अधिकृतले आमा तपाईँले पैसा बुझ्नुभयो भनेर सोध्छ, सोध्छ सोध्दैन।
सोध्छ, मजाले सोध्छ।
मैले बुझेँ बाबु भनिसकेपछि सही गरिदिउँ त म, हुन्छ बाबु हुन्छ चाहिँ हजुरआमाले भनिन् भने बल्ल लेनदेन हुन्छ, हो कि होइन?
हो
अनि कसरी मेन बहादुर पऱ्यो त त्यहाँ? पछि त के अरे मुख्य व्यवस्थापक मेन बहादुर अरे। ल हेर्नु, यसको चाहिँ केही पनि उपाय छैन। त्यस कारण मैले मोरल इथिक्स सँगसँगै सिटिजनरीको कुरा उठाएँ नि त। म नेपाली समाज समक्ष यो प्रस्ताव फेरि एकचोटि अलिकति स्ट्रेसफुल्ली होइन जोडतोडका साथ राख्न के चाहन्छु भने यो विषयमा हामी एकचोटि चिन्तन मनन गरौँ। बाटाको फुल मर्निङ वाक घुम्न गएकी भलाद्मी महिलाले टिपेर मन्दिरमा लगेर पूजा गर्ने गाँठे, किन मन्दिरमा पूजा गर्नु पर्यो आफूसँग ल्याकत छैन भने?
डाक्टर साहब, अन्तिममा केही दिन अगाडि नारायण काजी श्रेष्ठ विद्यादेवी भण्डारीलाई भेट्न गएको, त्यसमा वाम एकताका कुराहरू उठाएको भन्ने कुराहरू आए। पछि त्यो पार्टीले विज्ञप्ति नै जारी गरेर खण्डन गर्यो। पछि प्रचण्डले एउटा अभिव्यक्तिमा चाहिँ केपी शर्मा ओली र विद्या भण्डारीको स्कुल त एउटै हो, एकता त सम्भव छैन भन्नुभएको अभिव्यक्ति पनि देखियो। तर फेरि 5वटा कम्युनिस्ट घटकहरू एकै ठाउँमा बसेर छलफल गरेको कुराहरू पनि आयो। काङ्ग्रेसकै बैठकभित्र यो प्रश्न पनि उठिसकेको छ कि त्यो घटनाक्रम अब राजनीतिमा जे भनिन्छ त्यो हुँदैन, त्यो पोइन्ट अफ भ्यू कतै डाइभर्ट हुन खोजेको त होइन डाक्टर साहब?
होइन, त्यो त यिनीहरूको त के, यिनीहरू त गफाडी नहुने, यिनीहरूसँग गर्नलाई केही पनि बाँकी छैन। भन्नु परेको छ क्रान्तिको कुरा, गर्नु परेको छ प्रतिक्रान्तिकारी। त्यस कारण एक गजडी गफ जस्तै हो एउटा कुरा यो। अर्को कुरा, ल केपी ओली र विद्या भण्डारीको स्कुलिङ एउटै रहेछ, त्यसो भने प्रचण्ड र मोहन वैद्य किरण अथवा यो चन्द, के चन्द अरे, नेत्रविक्रम चन्द र प्रकाण्डको चाहिँ धर्मेन्द्र बास्तोलाको स्कुलिङ चाहिँ बेग्ला बेग्लै हो त।
नेत्र विक्रम चन्द
के भन्छन् कमरेडहरू, धोती पुस्केको थाहा पाउँदैन नि क्या हो यिनीहरू।
स्कुलिङ बाबुराम भट्टराईसँग पनि एउटै थियो, दिमाग खुस्केको डाक्टरमा पुग्यो पछि।
बाबुराम हिजो उनीहरूलाई त्यो डाक्टरको ब्रान्ड चाहिएको थियो, जनयुद्ध गरे, काम सकिसकेपछि फेरि दिमाग नभएको डाक्टर भइदियो। यो त स्वाभाविकै भयो। जुन देश चाहिँ 8 क्लास पढेको लठुवाले चलाएको हुन्छ, त्यहाँ त बाबुराम जस्ता पिएचडी त खुस्केकै त हुन्छन् नि। यो त एउटा भाष्य नै बनिसक्यो। यसरी होइन, डिग्रीलाई पनि विषय बनाउनुको केही अर्थ छैन। अनपढ हुँदैमा मूर्ख हुन्छ भन्ने कुरा पनि केही छैन। हाम्रा पुर्खाहरू अनपढै थिए तर हामीभन्दा योग्य थिए नि त। पृथ्वीनारायण शाह, जङ्गबहादुर, भीमसेन थापा हामीभन्दा अयोग्य थिए त। उनीहरूले आफ्नो समयमा यो देशलाई नेतृत्व दिएर चाहिँ सिद्ध गरिसकेको स्थितिमा उनीहरूको डिग्री थिएन अनि मूर्ख थिए भन्न पाइयो? यो कुरा होइन। मुख्य कुरा एकाउन्टेबल भएर काम गरेको छ कि छैन भन्ने, डिग्री होस् नहोस्, पदमा होस् नहोस्। पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गरे, उनीहरूलाई गद्दार भनियो, त्यसो भने के उनको योगदान बेकार हो त? त्यस कारणले इतिहास बाबुराम होस् कोही होस् त्यसलाई हामीले चाहिँ अवमूल्यन गर्नु उचित हुँदैन। तर यहाँका नेताहरूबाट चाहिँ जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यसले के बाबुरामको मूल्याङ्कन गर्न सक्छ? यो बेकारको कुरा हो। र यही नै मैले देख्दा चाहिँ गुह्य कुरा हो। यो नबुझ्नेले अरू केही पनि कुरा बुझिँदैन।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।